बिरामीले कस्तो गलत बुझिदिन्छ भनेदेखि त्यो रेगुलर औषधिको प्राइस 150-200 300को हाराहारीमा पाइन्छ, त्यो अस्पतालभित्रै पाइन्छ, बिमाबाटै पाइन्छ। अब त्यो खाद्यपूरक चक्की लेखिएको त त्यो अस्पतालको नियमित फार्मेसीमा त पाइने भएन। अझ अर्को कुरो भनौँ, खाद्य संस्थानले त त्यसलाई फार्मेसीमा राखेर बेच्न पनि पाइँदैन भनेको छ। सरी, खाद्य संस्थान होइन, डिडिएले, औषधि व्यवस्था विभागले उक्त खाद्यपूरक चक्कीहरूलाई चाहिँ फार्मेसीमा राखेर समेत बेच्न पाइँदैन भनेर बेला बेलामा निर्देशन जारी गरेको छ। तर फार्मेसीहरू मार्फत यो बिक्री भइरहेको हुन्छ। यो डाक्टरहरूको, चिकित्सकहरूको यो कमाउने अब माध्यम नै अर्को राम्रो माध्यम।
अर्को राम्रो माध्यम,
यो भन्दै गर्दा मैले भने नि यो सबैको चाहिँ आधार चाहिँ कम स्यालेरी, त्यो कम सेवा सुविधा भन्ने कुरो आफ्नो ठाउँमा रहला, तर त्यो भन्दैमा त्यसको लागि पहल नगर्ने अनि बिरामीकै खल्ती काट्ने जुन चाहिँ त्यो पनि व्यापक रूपमा चाहिँ त्यो अब यो मेरो अस्पताल तेरो अस्पताल यो देशैभरि छ। यसमा पनि अब यो विषय तपाईँले उठाउनु भयो र यो गम्भीर हो यो विषय चाहिँ।
अर्को एउटा विषय तपाईँलाई अघि बिमाको कुरा गर्दै हुनुहुन्थ्यो नि, अस्पतालहरूमा बिमामा जाने बिरामीहरूको लागि त्यो प्रोसेस प्रक्रिया अलिक झन्झटिलो छ, त्यो झन्झटिलो बनाइन्छ कि हुन्छ नै झन्झटिलो, के हो यो?
यो झन्झटिलो बनाइन्छ पनि। अब डकुमेन्टेसनको काम हुने हुनाले तपाईँले रेगुलर गएर बिरामी जाँच्नु र बिमाबाट जानु अलिकति कागजपत्रहरूको हिसाबले पेस गर्नुपर्ने कागजपत्र अलि बढी हुने कुरा त्यो स्वाभाविक नै भइहाल्यो। तर अनि त्यो भुक्तानीमा चाहिँ अलिकति ढिलो गरिदिने र भुक्तानी ढिलो हुने कारणले चाहिँ सरकारी अस्पताल अथवा प्राइभेट अस्पतालहरूले चाहिँ बिमा लागू भएका अस्पतालहरूले चाहिँ सकेसम्म बिमाको प्रक्रियालाई चाहिँ झन्झटिलो बनाइदिँदाखेरिमा उनीहरूको भुक्तानी ढिलो हुने हुँदाखेरिमा चाहिँ सकेसम्म बिरामीले चाहिँ बिना बिमा अथवा रेगुलरै उपचार गराओस् भन्ने मानसिकता राख्दाखेरिमा यो समस्या भएको र बिमाको कुरा उठाइहाल्नुभयो हजुरले। अब यहाँ विडम्बना के छ भने रेगुलरबाट चाहिँ तपाईँले उपचार गराउनु भयो भनेदेखि सस्तोमा पर्ने र त्यो बिमाबाट जुन कुनै तपाईँको उपचार गराउनु भएको छ भने त्यो 1.5-2 गुणै महँगो हुने अवस्था छ। यो देशैभरि छ।
यो त झन् उल्टो कुरा भयो त फेरि।
उल्टो कुरा भयो।